यो धृष्टता राज्य व्यवस्था समितिको सभापति माननीय रामहरि खतिवडाले गरे,
होइन, त्यही भएर छानबिन गरौँ भने मैले।
तपाईँले गर्नुभयो।
म छानबिन गरौँ भन्दैछु।
यसको दोषी तपाईँ हो, यसको बदमासी तपाईँले गर्नुभयो।
होइन, म छानबिन तपाईँले भनेको कुरामा म छानबिन गरेर दोषी भएँ भने, प्रमाणित भयो भने म जस्तो सुकै सजाय पनि लिन तयार छु, तर म यही विषयमा छानबिन गरौँ भन्दैछु।
किनभने मान्य सभापतिज्यू, तपाईँलाई एउटा नम्र निवेदन के गरौँ भने कुलिङ अफ पिरियडको चर्चा यत्रो एक महिनादेखि भएको भइछ, हरेक दिन समाचार बनेको छ।
तपाईँलाई एउटा सुन्नु, मेरो कुरा सुन्नु न, त्यो गर्ने राख्ने पनि मै हुँ, तपाईँलाई भनौँ राख्ने पनि मै हुँ, तपाईँलाई स्ट्यान्ड लिने पनि मै हुँ।
पर्खिनुहोस् न, मुख्य सचिवदेखि अघि नै तपाईँले भन्नु सचिवहरू अनुहारले छोपी छोपी सबैलाई भेट्न हिँडेका छन् भनेपछि त्यही बुँदा चाहिँ तपाईँहरूको चाहिँ ल्याप्सेस हुन्छ, त्यही बुँदा चाहिँ मिस हुन्छ, त्यही बुँदामा चाहिँ कसैको ध्यान नजाने हुन्छ।
हो तपाईँलाई एउटा कुरा नेपाल म एउटा कुरा
यहाँनिर गम्भीर राजनीतिक षड्यन्त्र पनि छ भनेर मैले तपाईँलाई नम्र आरोप लगाएँ भने।
तपाईँले भनेको त्यो आरोप कहीँबाट म माथि चाहिँ प्रमाणित भयो भने मैले भने मेरो राजनीति जीवनमा म कुनै पनि प्रकारको भोलिका दिनदेखि पनि म राजनीति रूपमा सन्यास लिन चाहन्छु।